आज भारतको बेङ्गलोरमा ठुलो दुर्घटनाबाट बचेको छ। यहाँ एउटा रुममा एकजना नेपाली दाईको रुममा चाहिँ आगलागी भएको छ। 4 बजीतिर चाहिँ यहाँ आगलागी भइसकेपछि त्यस्तो ऊ चाहिँ भएन, तर चाहिँ यहाँ रुममा भएका लत्ता कपडादेखि लिएर सबै चाहिँ उहाँको जलेर नष्ट भएको रहेछ। यो नाम के हो?
धर्मराज बुढा।
अनि तपाईँको नेपाल घर कहाँ हो?
बझाङ मष्टकामना 2 गन्जी।
ए, अहिले तपाईँ बेङ्गलोरको यो कुन ठाउँ हो यो?
यो बन्जा ल्याउट।
अनि तपाईँ यो रुममा कहिलेदेखि बस्दै आउनु भएको थियो?
मलाई चाहिँ यसो 7 साल भयो सर।
हजुर।
र तिनवटा बच्चाहरू भित्रै थिए।
तिनवटा बच्चा यहाँभित्रै थिए, तपाईँहरू चाहिँ काममा जानुभएको थियो?
एकदम हजुर सर।
हजुर।
त्यसपछि बच्चाले चाहिँ मलाई कल गरेर पापा आग लागि पापा भनेर कल गर्नुभएको थियो।
हजुर।
त्यसरी म चाहिँ 2-3 मिनटमा पुगिसकेको थिएँ।
लगभग यहाँ रुममा आगो लागिसकेपछि तपाईँले कति मिनटपछि अथवा घन्टापछि थाहा पाउनुभयो तपाईँले?
म आग लाग्यो त्यति थाहा भएन, बच्चाले कल गर्दा चाहिँ म 3-4 मिनटमा म निस्केँ पुगेको सर।
भनेपछि यहाँभित्र रुम थिए, तपाईँ रुमलाई ढोका बन्द गरेर काममा जानुभएको थियो। ढोका चाहिँ कसरी खोल्न पुगेछ नि त सानो बच्चाले? बाहिरबाट लक लगाएको ढोका?
सर म बाहिर चाहिँ लक लगाएको थियो सर। बच्चाले चाहिँ एउटा होल थियो सर होइन, त्यसमा त होलमा चाहिँ एकदमै सर देख्नु सक्नुहुन्छ।
हजुर। त्यो हुल पनि हामी अहिले हेरौँला होइन? हजुर।
त्यो होलमा चाहिँ बच्चाले हात हालेर चाहिँ निकालेर चाहिँ आफ्नो दुईवटा बहिनीलाई होइन सहजै हिसाबले बाहिर निकाल्न सक्नु
हजुर।
बहिनी कति वर्षको थियो?
भएको थियो।
कसले?
तपाईँको छोरा चाहिँ त्यो कति वर्षका हुन्थ्यो जुन त्यसरी ढोका खोलेर बाहिर आफ्नो दुईवटा भाइहरूलाई बचाउने?
भाइ होइन दुईवटा बहिनी हुन् सर।
ए, दुईवटा बहिनीलाई बचाउने।
हजुर, त्यो चाहिँ 9 सालको थियो सर।
9 सालको छोरा, हेर्नुहोस् त दर्शकहरू, 9 सालको छोरा यही रुमभित्र थिए। यही रुममा अहिले आगो लागिरहेको छ। तपाईँ क्यामेरालाई चाहिँ अलिकति यता तलतिर फोकस गरिदिनु होला।
यहाँको अवस्था,
यहाँ अहिले पनि यहाँ पानी भर्खरै मात्रै बन्द गरिएको छ।
यताको पनि अवस्था, यताको अवस्था, यता उताको अवस्था, दिवाल समेत जलेको अवस्था सर।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ, उता त्यहाँसम्म त्यस्तै अवस्था छ।
ऊ यता माथि यहाँ जलेको छ।
माथि यता पङ्खाको दृश्य पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पङ्खा छ, पङ्खा पनि चाहिँ यस्तो भएको छ, हेर्नुहोस् त, यस्तो आगो जलेको छ। तर उहाँको चाहिँ छोरा भगवान् भनौँ कि अब के भन्नु, अब भाग्यवश चाहिँ उहाँको छोराले पवन बुढा, यस्तो साहसी छोराले चाहिँ आफूसँगै आफ्नो दुईवटा बहिनीलाई चाहिँ बचाउन सफल भएका छन्।
साहसी छोरा भनौँ न।
बचाउन सफल भए
अब भनौँ यहाँ देवी देवताले भन्यो या जे भनौँ, तर चाहिँ उहाँको साहसी छोराले चाहिँ आफूसँगै आफ्ना दुईवटा बहिनीलाई बचाएका छन्।
बहिनीलाई बचाए।
यो पुरै उहाँको चाहिँ भित्र के के थियो, के कस्तो क्षति भएको छ तपाईँको अहिले?
क्षति भन्दा पनि सर एउटा पुरा बिल्डिङको क्षति नै भएको छ सर।
हजुर।
एउटा कम्प्युटर थियो मसँग, कम्प्युटर सर र करेन्ट सप्लाईहरू सबै खत्तम भएको छ।
बाँकी अरू लत्ता कपडा त भइहाल्यो,
लत्ता कपडा त सबै अब खत्तम भइहाल्छ,
लुगा लत्ता खाद्यान्नहरू सबै जल्यो,
केही छैन अहिले तपाईँसँग?
केही पनि छैन।
केही पनि जलेन। उहाँलाई मात्रै बोलाउँदैन।
सबै जलिसक्यो।
अनि के छ, मालिकलाई खबर गर्नुभयो भने यो घटना
तपाईँ नबोल्नु है। नै मालिक नै पछाडि पर्छ सर, त्यसमा अहिले खबर भइसक्यो सर।
अनि आगो लागिसकेपछि को आउनु? तपाईँहरू लगत्तै आएर यहाँ आगो तपाईँले यो निभाउनु भयो हो कि कसरी के गरेको थियो?
मैले आफूले निकालिदिनु सर, आफूले।
तपाईँ आउनुभयो?
हजुर, म आएर चाहिँ म चाहिँ अरू यताको लोकलहरू 2-3-4वटा थिए, मैले सहयोग गरेर चाहिँ सर।
हजुर। यहाँ रुमभित्र ग्यास केही थिएन? ग्यास
3-4वटा थिए सर, त्यसमा ग्यासमा चाहिँ त्यति समस्या भएको छैन।
यो रुममा चाहिँ आगो लागि भएको भने हामी ग्यास भएको रुममा पनि जान्छौँ होइन, यहाँ पनि देखाइदिनु होला। यहाँसम्म चाहिँ आगो टिपेको छ, क्यामेरा यता देखाइदिनु होला है।
खै खै लान्दै
यहाँसम्म आगो टिपेको छ तपाईँको चाहिँ दर्शकहरू। यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, यहीँ ग्यास छन्। तर ग्यासमा आदि यदि ग्यासमा चाहिँ आगो टिपेको भए यहाँ के हुन्थ्यो कसैलाई पनि थाहा छैन, तर चाहिँ ग्यासमा आगो टिपेन, यहाँसम्म चाहिँ आगो टिपेको रहेछ। यो भएछ नि लगत्तै यहाँ अहिले हामीसँग यहाँ थुप्रै घटनास्थलमा चाहिँ थुप्रै नेपाली दाजुभाइहरू आउनु भएको छ र केही नेपाली दाजुभाइहरूले सहयोग लिएर पनि आउनु भएको छ भन्ने पनि हामीलाई जानकारी पाएका छौँ होइन।
टाइगर ग्रुप आउँछ आउँछ।
सहयोग तपाईँलाई चाहिँ अहिले यो लगत्तै यो भए लगत्तै अहिले तपाईँलाई नेपाली दाजुभाइहरू मिलेर सहयोग लिएर आएका छन् भन्ने छ। कसले ल्याएका हुन्, को हुन्, को को हुनुहुन्छ?
सर अहिले चाहिँ टाइगर ग्रुप चाहिँ टाइगर सोनु साउद एउटा लिडर नै छन्
सोनु भाइले बोलाऊ।
हजुर।
होइन, उसको ग्रुपले चाहिँ लिएर आएको हुन्छ मैले सुनेको आएको छु।
ए, तपाईँलाई हस्तान्तरण गरिएको छैन उहाँले?
न गरेको छैन, अब चाहिँ केही समय गर्ने हो।
साउथको टिम, टाइगर टिम होइन, टाइगर टिमले चाहिँ उहाँको लगत्तै घटना घटे लगत्तै उहाँको यो दर्दनाक अवस्था देखेर एउटा नेपाली दाजुभाइको चाहिँ यस्तो अवस्था भएको छ भनी सोचेर उहाँले उहाँहरूको टिमै होला, ग्रुपै होला, एउटा टिमले चाहिँ उहाँले केही राहतहरू लिएर आउनुभएको छ भन्ने चाहिँ हामीले सुनेका छौँ र अहिले उहाँले हस्तान्तरण गर्ने पनि उहाँले बताउनु भएको छ।
हजुर, टाइगर ग्रुप
बाँकी चाहिँ हामी हस्तान्तरण गरिसकेपछि तपाईँहरूसँग फेरि भेट्नेछौँ। पछि यहाँ आग लागि भइसकेपछि लगत्तै उहाँको तपाईँको टिमको नाम टाइगर ग्रुपको टिमले चाहिँ उहाँको त्यो पीडालाई देखेर यतिखेर राहत सामग्री लिएर यहाँ आउनुभएको छ।
साइलेन्ट। टाइगर।
क्यामेरालाई चाहिँ यहाँ फोकस गरी यहाँ देखाइदिनु होला। उहाँले चाहिँ यो सबै सामान अहिले भर्खरै मात्र उहाँको टिमले लिएर आएको छ।
यार म त पछाडि रहिगयो त, कहाँबाट क्यामेरा फोकस गर्नु?
कहाँ पछाडि रहनुहुन्छ?
प्रवास जस्तो ठाउँमा बसेर एकजना नेपाली दाइलाई चाहिँ यस्तो दुःख पर्दाखेरि उहाँको टिम चाहिँ भगवान् बनेर अगाडि आएको छ।
माथि माथि उताबाट देखाउनु पऱ्यो।
हेर्नुहोस् त, उहाँसँग केही पनि थिएन, उहाँको रुममा भएको सबै सामान जलेर नष्ट भइसकेको थियो। त्यसपछि लगत्तै उहाँको टिमले चाहिँ रासनहरू लिएर यहाँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँको टिम हो होइन?
हजुर हजुर, thank you so much.
हजुर, स्वागत छ तपाईँलाई। सर्वप्रथम हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, तपाईँ लगायत तपाईँको टिमलाई।
हिंदी माताड्योಣ ಸ್ವಲ್ಪ, थोड़ा हिंदी से बात करो।
अलिकति आउँछ।
नेपाली भन भन।
नेपाली भन्नु न, आउँछ न, आउँछ आउँछ।
ए तपाईँलाई नेपाली, तपाईँको टिमले यो राहत सामग्री लिएर आउनुभयो होइन?
हजुर, लगेर
अहिले भर्खरै आउनु भएको हो कि तपाईँले आग लागेको कतिखेर थाहा पाउनुभयो?
आग लाग्ने बित्तिकै कति हाफ एन our, आधा घन्टाभित्र मान्छेहरू आइगएको थिए।
आधा घन्टा पहिले, आधा घन्टा।
7:30।
मतलब आएर
हाम्रो टाइगर ग्रुपका केटाहरू आगे।
म सबैभन्दा पहिले म पुगेको
ए तपाईँ पुग्नु भएको
यो
यहाँ, मेरो टिमबाट म नै पुगेको यहाँ।
थियो? ए तपाईँहरू सबै एकै टिमको होइन?
हजुर नमस्कार, म करण विशी।
तपाईँको टिम, तपाईँको नाम?
अनि अहिले हामी अब टाइगर ग्रुपबाट हामीले सोसल वर्क गरिरहँदाखेरि अब यहाँनिर अब कस्तो भयो भने यहाँ आग लागि हुँदाखेरि यहाँ आग लागेको खबर एकजना दाइ यहाँ आउनु भएको थियो आफ्नो फ्यामिलीलाई लग्न कामबाट, र उहाँले मलाई खबर गर्नुभयो तुरुन्त यहाँ आग लागि भएको छ एकजना दाइकोमा, नेपालीकोमा भन्ने पाइसकेपछि म तुरुन्त यहाँ आइपुगेँ।
सो गया।
तुरुन्त आइपुगेपछि मैले यहाँको तत्कालभित्र गएँ।
हजुर हजुर
त्यहाँ ग्यास पनि त्यस्तै थियो, त्यस्तै अवस्थामा थियो। त्यहाँभित्र ग्यास पनि चालु नै थियो, त्यहाँ आग लागि भएको थियो। अब घर परिवारहरू चाहिँ एकदमै लथालिङ्ग होइन, जताततै पुरा आगो निभाउन सामानहरू बाहिर यताउति गर्ने त्यो प्रक्रियामा नै थिए। अब आफन्तहरू पनि त्यहाँ आइपुगेका थिए र म पनि त्यहाँ आएर त्यो हेल्प गरेँ र त्यो तत्काल मैले ग्यासलाई पनि अफ मैले गरेँ। अनि त्यसभन्दा पछि मैले त्यहाँ केही फोटोहरू, त्यहाँको त्यो भिडियोहरू बनाएर मैले आफ्नो टिममा हालेँ।
हजुर
र मैले हाम्रो अहिले कर्नाटकको नेतृत्व गरिराख्नु भएको छ टाइगर ग्रुपको
Tiger group leader.
उहाँको नाम,
बस हाम्रो
All India.
शुभ नाम?
अहिले हाम्रो सोनु साउदजी हुनुहुन्छ, सोनु साउद हो उहाँको नाम चाहिँ।
सोनु साउद।
अहिले हाम्रो ग्रुप लिडर उहाँ नै हो।
हजुर
र उहाँलाई मैले यो खबर गरिसकेपछि उहाँले चाहिँ त्यहाँ के क्षति भएको छ, कस्तो छ, अहिले हाम्रो नेपाली दाजुभाइहरूलाई के कस्तो मर्कामा हुनुहुन्छ, तपाईँ चाहिँ खबर गर्नु होला भन्ने कुरा गरिसकेपछि मैले यहाँको सबै डिटेलहरू पठाइसकेपछि उहाँले तत्काल त्यहाँबाट राहत लिएर यहाँ आइपुग्नु भयो र हाम्रो सिङ्गो टिम यहाँ आइपुग्यो।
हजुर
र यहाँ सिङ्गो टिम आइपुगेपछि र मैले फेरि मिडियाको साथीहरूलाई पनि मैले नै खबर गरेको हो यो विषयमा।
हजुर हजुर हजुर।
करिब करिब 9 बजे, 9:30 बजे यस्तै यस्तै मैले खबर गरेको थिएँ। तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिजी व्यस्तताको कारणले गर्दा पनि तपाईँहरू आफ्नो त्यो समयलाई होइन, आफ्नो अमूल्य समयलाई पनि हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
तपाईँहरू सबै टिमको मान्छे तपाईँ पनि हुनुहुन्छ।
एकदम
हजुरको नाम?
सुशील विष्ट।
सुशील विष्ट हुनुहुन्छ होइन?
तर यता चाहिँ रेड्डी भनेर चिन्छन् मलाई होइन।
हजुर।
अनि अब
तपाईँहरू सर्वत अब अघि पनि मैले भनिसकेँ, प्रवासको जस्तो ठाउँमा बसेर होइन तपाईँले आज एकजना नेपाली दाइको चाहिँ यस्तो हुँदाखेरि तपाईँले तुरुन्तै राहत सहयोगहरू उपलब्ध गराउनु भएको छ।
हजुर हजुर,
जस्तै तपाईँको ग्रुप टिमको लिडर चाहिँ उहाँ हुनुहुन्छ, उहाँ कहिलेदेखि यहाँ बेङ्गलोरमा बस्दै आउनुभएको हो?
उहाँ सुन्नु, उहाँ बचपनबाटै यता बेङ्गलोरमा बस्दै आउनुभएको हो, यहीँ पढेर यहीँ नेपाल गएर हाम्रो घोडागढ नगरपालिका तारानगर
उहाँको नेपाल घर कहाँ रहेछ?
उनको
सानेपानी सेम हो।
त्यही
बच्चैदेखि यहीँ बस्नुहुन्छ, तर यहीँ जन्मनु भएको हो कि नेपाल जन्मनु भएको?
यही जन्मेको।
नहीं नहीं, यही सर।
यहीँ जन्मिनु भएको छ, यहीँ बेङ्गलोरमा जन्माउनु भएको छ, यहीँ बेङ्गलोरमा बस्नु भएको छ।
तपाईँको फोनको लाइट उता गर्नु त
उहाँलाई नेपाली आउँछ तर त्यति क्लियरली नेपाली चाहिँ आउँदैन, मैले
पवन सर।
सिक्छु सिक्छु,
त्यसैले
सबै बुझ्नुहुन्छ।
पक्का सिक्छु सिक्छु।
सिक्दै हुनुहुन्छ उहाँ। तर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी उहाँलाई, किनकि यहीँ बेङ्गलोरमै बसेर पनि अहिले नेपाली दाजुभाइहरूले यसरी सहयोग गर्दै हुनुहुन्छ होइन?
हो,
अनि तपाईँको यो टिम यसरी सहयोग गर्नुपर्छ, हामी लाग्नुपर्छ भनेर तपाईँको टिम यो कहिले स्थापना भएको?
यो त हाम्रो एक वर्ष समथिङ एक वर्ष भयो म चाहिँ यहाँ बेङ्गलोरमा आएको है।
हजुर
त्योबाट चाहिँ हाम्रो ग्रुपमा अनि मलाई पनि इन्भल्भ गराएर उहाँले नै कन्ट्याक्ट गरेर अनि हाम्रो यस्तो अहिले चाहिँ थुप्रै ठाउँमा हामीले सहयोग गरेका छौँ।
हजुर हजुर।
यो लगायत धेरै ठाउँमा भयो, अहिले अब यो गरिसकेका छौँ।
धेरै ठाउँमा तपाईँहरूले सहयोग गरिसक्नु भएको छ,
तर अब हामीले तपाईँहरूलाई अब खबर गर्न चाहिँ सकेनौँ है, यो काम व्यस्तता कारणले।
ठिकै छ। त धेरै खुसी लागेको छ तपाईँहरूको टिमले चाहिँ अहिले यस्तो अवस्थामा पनि तत्कालीन यसरी राहतहरू ल्याएर, राहत ल्याएर तपाईँहरूले
यो लाइट बोर्ड बन्द गरिदिनु
लाइट लाइट।
सहयोग गर्नुभएको छ। त्यसको लागि तपाईँको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तपाईँको टिमबाट के भन्ने, तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
अब भन्ने कुरा धेरै कुरा त केही छैन। अब यहाँ पनि दुःख परेको ठाउँमा अब हामी सहयोग गर्न आएको छौँ होइन।
हजुर
अब धेरै कुरा यस्तै हो। अब नेपालीहरूकोमा समस्या आएकोमा धेरै ठाउँमा गएर सहयोग पनि गरेका छौँ, गर्ने पनि छौँ।
हजुर।
अब यस्तै हो।
फेरि फेरि पनि गर्नेछौँ।
अब फेरि पनि यस्तै मौका परेपछि गर्नेछौँ सहयोग।
तपाईँको टिम नेपाली प्रवास जस्तो ठाउँमा नेपालीको लागि दुःख पर्दा तपाईँको टिम अगाडि छ, हर पल साथमा छ।
हामी 24 our available.
एकैछिन। यतिखेर होइन, यहाँ जो जति नेपालीका सङ्घ सङ्गठन होइन त्यो उहरू छन् नि, उनीहरू चाहिँ अहिलेसम्म चाहिँ सायद उहाँहरूको ठाउँमा चाहिँ पुगेको पनि छैन होला यो होइन।
हजुर हजुर हजुर, छैन
तर तपाईँहरूले चाहिँ यति छिटो चाहिँ यहाँ आएर एक्सन लिनुभयो होइन, जो उहाँको मनको पीडाहरू चाहिँ तपाईँले बुझेर सहयोग गरिदिनु भयो होइन।
हो। हजुर
जो जति जहाँदेखि जो बेङ्गलोरमा भएका सङ्घ संस्थाहरू छन् नि, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, उहाँहरूको लागि अब के भन्ने थियो, अब धेरै कुरा त भन्न केही पनि छैन होइन।
उहाँहरूको लागि चाहिँ म भन्छु एकैछिन है।
एउटा कुरा अब उहाँहरू चाहिँ अब एउटा कुरा सबै कुरा अब कोही कसैले अब कार्यव्यस्तताको कारण पनि नआउन सक्छ है।
करेक्ट।
अब कोही अब आफ्नो क्षमताभन्दा बाहिर पनि हुनसक्छ कसैको होइन।
कोही कोही आएका पनि
अब कसैको के हुन्छ भने चाहिँ अब कसैको मनसाय के हुन्छ भने चाहिँ कहीँबाट पैसा आउँछ कि भन्ने आशबाट पनि काम गरेर हुन्छन् है। त्यस्तो चाहिँ कसैको मनसाय नहोस्। अब सबै छैन हाम्रो,
त्यस्तो मनसाय तपाईँको ग्रुपको छैन, छैन भनिदिनुहोस्, छैन।
हाम्रो त्यस्तो छैन छैन छैन।
छैन हाम्रो।
सक्यो। अरू
हामीलाई
हाम्रो एउटै चाहना हो, वास्तविक पीडितले चाहिँ न्याय पाओस्
बस
अरू पछि नगरेर आफ्नो देखाउने हो क्या,
होइन।
बस,
वास्तविक यहाँ
आफ्नो
हो त्यो
चाहिँ धेरै
कुरा आफू देखाउने, आफूले बोल्ने हो।
अरूको कुरा नगरेर आफ्नो देखाउने हो।
सङ्घ संस्थाहरू सङ्गठनहरू कस्ता छन् भने
अरूले यस्तो गर्यो उस्तो गर्यो भन्ने
धेरै सङ्घ
हो, त्यो
यहाँनिर
सङ्गठनहरूले चाहिँ हामी यो कुरा चाहिँ
हाम्रो ग्रुपले गर्ने हो।
कस्ता छन् भने पैसा खाएर यहाँनिर पैसा खाएर होइन पीडितलाई पनि दबाएर वास्तविक पीडितका पीडा दबाएका छन्।
हामी सहयोग गर्छौँ, हामी सहयोग गरिरहेका छौँ भन्ने गर्छौँ।
हो।
तर हामीहरूले चाहिँ त्यो चाहिँ हामी कदापि हुन पनि दिँदैनौँ र हामी गर्ने पनि छैनौँ। हाम्रो यो जुन टाइगर ग्रुपको एउटा जुन एउटा सोच विचार छ, एउटा उद्देश्य छ, हामीले वास्तविक पीडितलाई बुझेर पीडितलाई चाहिँ न्याय दिनुपर्छ भन्ने
त्यो हेलमेट हालेर उद्देश्य हेलमेट देखाउन लाग्छ बिचरा, हेलमेट पनि झोले
भोलि मजा ल्याएको पाउनु
हाम्रो मानसिकता हो होइन।
हेलमेट दिन्छ।
हामी त्यो मानसिकतालाई चाहिँ कहिले पनि हटाउँदैनौँ र हामी यसरी नै अघि बढ्नेछौँ। र हाम्रो नेपाली दाजुभाइ अर्थात् जसलाई पनि यस्तो अवस्थामा दुःखद घडीमा चाहिँ हामी त्यहाँ एनी टाइम हामी 24 घन्टै हामी जति बेला पनि हामीलाई खबर आउँछ भने हामी त्यो ठाउँमा उपस्थित हुनेछौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
एकछिन हाम्रो
नमस्ते, मेरो नाम दलबहादुर बोहरा, मेरो ठेगाना बझाङ जिल्ला मस्टा गाउँपालिका, हाल भारत बेङ्गलोर। म अब सङ्गठनमा पनि छु, प्रवास नेपाली सम्पर्क विभाग संस्थापक केन्द्रीय सहप्रवक्ता हो होइन।
कुन सङ्गठनमा हुनुहुन्छ? हजुर हजुर
अहिले चाहिँ हामी यो टाइगर ग्रुपबाट हामी कोअर्डिनेट गरेर हामी सँगसँगै यहाँ यो अहिले यो विपद पर्दाखेरि अकस्मात हामी यो घटनामा समावेश भएका छौँ। म टाइगर ग्रुपलाई के भन्छु भने हामी टाइगर ग्रुपबाट नै अहिले यहाँ समावेश भएका छौँ होइन।
हजुर हजुर
अकस्मात घटना यस्तो यङ जेनेरेसन छ होइन, एउटा प्रवासमा समाजसेवा गर्नको लागि हुटुटी बोकेका युवाहरू छन्। यो टाइगर ग्रुपलाई म के भन्छु भने यो एउटा ब्रान्ड हो, यो ब्रान्डेड हो, अहिले चाहिँ ब्रान्डेड भएर अगाडि जानेछ र हामी साथ सपोर्टको लागि ब्याकमा छु। हामी फुल्ली प्रवास नेपाली
तपाईँ प्रवास नेपाली सम्पर्क विभागबाट हुनुहुन्छ।
उहाँ आफ्नो व्यक्तिगत टाइगर ग्रुपको तर्फबाट आउनुभयो, पछि अहिले संस्थाबाट
सम्पर्क विभागको केन्द्रीय
अहिले तपाईँ
आउनु भएन।
सहप्रवक्ता। अहिले चाहिँ म व्यक्तिगत यहाँ टाइगर ग्रुपकै उसबाट
टाइगर ग्रुपबाट
टाइगर ग्रुपबाट आउनु भयो यहाँ।
आएको होइन, त्यसबाट आएको हो।
आउनुभयो।
अनि त्यसपछि चाहिँ म उसमा आबद्ध छु।
तपाईँ के टाइगर काम गर्ने टाइगर ग्रुप
हजुर
त्यसपछि चाहिँ अब म के भन्न चाहन्छु भने टाइगर ग्रुपलाई चाहिँ कसैले युज गरेर चाहिँ यसलाई चाहिँ यो के भन्छ दुरुपयोग नगर्नु भन्न चाहन्छु।
करेक्ट,
धेरै सङ्घ संस्थाहरूले मैले देखेको छु टाइगर ग्रुपलाई चाहिँ यो गरेर चाहिँ एउटा सांस्कृतिक कार्यक्रममा पनि उसलाई समावेश गरेर चाहिँ म यो टाइगर ग्रुपको सम्पूर्ण साथीहरूलाई पनि मेरो सुझाव पनि छ
आफ्नो सुरक्षाको लागि
सही हो।
होइन, एउटा ब्रान्ड भएर चाहिँ यो समाजसेवा गर्नको लागि यो अहिले 1 बजे राति पनि उहाँ तत्पर भएर आउनुभएको छ।
त यसमा ठाँस्नु भएको त्यहाँ माथि
हामी सबै सँगसँगै छौँ, यसमा हामी सपोर्ट पनि गर्नेछौँ। र सामाजिक कार्यको लागि प्रवासमा अब नेपालमा त के हुन्छ भनेपछि अब स्थानीय सरकारले सहयोग गर्छ, राज्य सरकारले सहयोग गर्छ, केन्द्र सरकारले सहयोग गर्छ, तर प्रवासमा चाहिँ यो जुन जल्दा बल्दा समस्याहरू जुन केही गरी खान र हातमुख जोड्नको लागि आएका दाजुभाइ दिदीबहिनीहरूको लागि टाइगर ग्रुप सदा अगाडि बढेको छ र यो अहिले तपाईँहरूले प्रत्यक्ष रिपोर्टिङमा देखिसक्नु भएको छ। यो कार्यको लागि म उहाँलाई पूर्ण एकदम मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फुल्ली साथ सपोर्ट गरेर हामी अगाडि बढ्नेछौँ भन्ने छोटो मिठो यहीँ धन्यवाद।
हस्, धन्यवाद।
धेरै मिठो कुरा।
जय टाइगर।
जय टाइगर।